सङ्ग्रह 23 नम्बर। 23 नम्बरको 1 देखि 6 पदसम्म हामी अध्ययन गर्नेछौँ। अब हल्ला नगर्नुहोस् भनेर बुढापाकाहरूलाई पनि भन्नुपर्ला जस्तो लाग्यो है, भन्नाले तपाईँहरू सबैलाई। बाबु नानीहरू त उता गइसक्यो, अरू सबै बुढापाका त होला नि, होइन? हुन्छ, 23 नम्बरको 1 देखि 6 पदसम्म हामी अध्ययन गर्नेछौँ। आउनुभयो भने आमेन। सुरु हुन्छ। मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो मर्गमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित गर्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। प्राय लिडिङ गर्ने हाम्रो मण्डलीमा सबभन्दा भजन सङ्ग्रहबाट पाठ गर्ने भनेको यही हो। तयार गरेर आउँदा, तयार नगरिकन आउँदा चाहिँ सबैलाई सजिलो यही हुँदो रहेछ। भजन सङ्ग्रह 23 निकाल्यो अनि पढ्यो है। अनि यो सबैभन्दा फेभराइट भएर पनि होला। बाइबलमा सबैभन्दा मनपर्ने बाइबलीय अध्याय कुनै छ भने चाहिँ त्यो चाहिँ भजन सङ्ग्रह 23 नै हो सारा बाइबलमा है। किनकि यो एकदमै महत्त्वपूर्ण बाइबलीय अध्याय छ हाम्रो लागि मात्रै होइन, इजरायल देशका मानिसहरूको लागि पनि यो बाइबलीय अध्याय चाहिँ प्राय सबैलाई कण्ठ छ है। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, कस्तो राम्रो है। एउटा प्रसङ्ग, एउटा विषयवस्तुमा समय सान्दर्भिक विषयवस्तु हामी यहाँ देख्दछौँ। अनि यो चाहिँ तपाईँले हेर्नुभयो भने सबैभन्दा याद गरिएको, सबैभन्दा पाठ गरिने, सबैभन्दा वाचन गरिने बाइबलीय अध्याय चाहिँ भजन सङ्ग्रह 23 हो है। तपाईँहरूले सुन्दै हुनुहुन्छ। अनि कतिले यसलाई शहीदहरूको गीत पनि भन्छन्, मार्टियर्स हिम्स पनि भनेर यसलाई भन्ने गरिन्छ। किन भन्दाखेरि धेरैजना प्रभुका दासहरूले देश विदेशमा ठाउँ ठाउँमा सुन्दै हुनुहुन्छ, उहाँहरूलाई गाह्रो पर्दा, कष्ट आउँदा, सताउन पर्दा, कतिजना चाहिँ मृत्युदण्ड पाएर मर्ने अवस्थामा चाहिँ उहाँहरूले प्राय उच्चारण गर्नुभएको बाइबलीय भर्स चाहिँ भजन सङ्ग्रह 23 हो। धेरैले चाहिँ दुःखको घडीमा, कष्टको अवस्थामा चाहिँ उच्चारण गरिएको, उद्धरण गरिएको, हल्ला नगरिसक्यो बाइबलले पदहरू चाहिँ यो भजन सङ्ग्रह 23 हो। हामीले त्यसरी बुझ्नुपर्छ। एकदमै महत्त्वपूर्ण छ यो, मलाई पनि लगभग कण्ठै छ है, तपाईँहरूले नि याद गर्न सक्नुहुन्छ। 6 नम्बरसम्म छ, 6 पदसम्म तपाईँहरूले याद गर्न सक्नुहुन्छ है, बाबु नानीहरूलाई पनि, किनकि शक्ति हो परमेश्वरको वचन कण्ठ गर्ने चाहिँ शक्ति हो। अनि यो गोठालो भन्ने शब्द नै प्राय चिरपरिचित शब्द हो इजरायलको लागि, होइन? इजरायललाई यो सजिलो छ बुझ्नको लागि, किनभने इजरायलीहरू आफै पनि गोठाला थिए। इजरायलीहरूको मुख्य पेसा नै उनीहरूको गोठाला हो के, होइन? उनीहरूको पुर्खा आब्राम गोठालो, इसाक गोठालो, याकुब गोठालो, याकुबका छोराहरू गोठाला। अनि तिनीहरू मिश्र देशमा आए। मिश्र देशको राजाले उनीहरूलाई गोसेन प्रदेशमा बस्न दियो, त्यहाँ गोठाला भएर काम गरे, होइन? हामी प्राय अनि एकदमै त्यो गोठाला भन्ने शब्द चाहिँ इजरायलीहरूलाई एकदमै चिरपरिचित शब्द। त्यसै कारणले गर्दा यो गोठालासँग सन्दर्भ मिलाएर परमेश्वरको बारेमा बुझाउन पनि सजिलो के।
अनि त्यसै कारण परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेपछि धेरैले यो कुरालाई बुझ्ने भयो क्या। कहिले कहिले बुझाउनको लागि मान्छे जस्तो काम गरेको छ त्यस्तै काम गरेकोलाई त्यही प्रकारले बुझाउनु पर्ने हुँदो रहेछ क्या कहिलेकाहीँ। अनि प्राय धेरैजना चाहिँ गोठालोको काम सम्बन्धी परिचित भएको कारणले गर्दा पनि इजरायलीहरूलाई यो कुरा बुझ्नको लागि सजिलो। अनि हामीलाई पनि होइन, भेडा बाख्रा हेरेको याद छ तपाईँहरूले? चराउनु भएन होला, म चाहिँ चराएको थिएँ है सानोमा। मलाई चाहिँ भेडा बाख्रा, भेडा त होइन बाख्रा अनि गाईबस्तु चाहिँ म चराउन गएको मलाई याद छ। अनि यो चाहिँ कसले लेखेको भन्दाखेरि दाउदले लेख्नु भएको है। अनि यो दाउदको लेखले यहाँ के देखाउँछ भन्दाखेरि दाउदको परमेश्वरसँगको सम्बन्ध कति गहिरो छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। दाउदको परमेश्वरसँगको सम्बन्ध के बुझ्दै हुनुहुन्छ? अनि दाउद चाहिँ प्राय कस्तो मान्छे हो भन्दाखेरि गीत गाउने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको महिमाको घोषणा गर्ने, परमेश्वरको नाउँको बढाइ चढाइ गर्ने भएको कारणले गर्दा पनि परमेश्वरको हृदय अनुसारको मान्छे भएको हुनुपर्छ दाउद। किनकि दाउद जसरी परमेश्वरलाई महिमा दिने मान्छे पृथ्वीमा जन्मेको छ र जस्तो पनि लाग्छ मलाई। यति धेरै परमेश्वरलाई महिमा दिन्थे क्या। अघि हामी सङ्गति गर्दा कतिले मुखै खोलेन, मुख खोलेर आवाज निकालेर परमेश्वरको महिमा गर्ने हो। हेर्नुहोस् त यहाँ तपाईँले परमेश्वरको एउटा विश्वासको घोषणा, परमेश्वरलाई एउटा खुसी पार्नको लागि के भन्छ एउटा उनको भरोसाको घोषणा यहाँ दाउदले गरेको हामी पाउँदछौँ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, यो त उनको विश्वास भरोसाको घोषणा हो नि। परमेश्वरलाई स्तुति प्रशंसा गरेका हुन् त यो दाउदले। परमेश्वरले त्यत्तिकै मेरो हृदय अनुसारको मान्छे भन्नु भएन के, किनकि परमेश्वरले चाहे जस्तै परमेश्वरले के चाहनुहुन्छ हामीबाट भन्दाखेरि हामीले उहाँको महिमा गर्न सकौँ। अनि त्यसरी दाउद जस्तै हामी पनि महिमा गर्न पनि सिक्नुपर्छ प्रियहरू। हुन्छ, अब हामी एक एक पदलाई हामी हेर्नेछौँ। पहिलो पदमा हेरौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन। अनि परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर दाउदले बताउँदछन्। दाउद आफै पनि सुरुमा गोठाला थिए। उनी राजा बन्नुभन्दा अगाडि उनको काम चाहिँ गोठाला थियो। परमेश्वरले उनलाई भेडाको गोठबाट छान्नुभएको। तपाईँले भजन सङ्ग्रह 78 नम्बरको 71 र 72 हेर्नुभयो भने परमेश्वरले दाउदलाई चाहिँ भेडाको गोठबाट चाहिँ छान्नुभयो भन्ने कुरा चाहिँ हामी पढ्न पाउँछौँ प्रियहरू। अनि ध्यान दिएर सुन्नुहोस् है। अनि भजन सङ्ग्रह 78को 71 र 72 चाहिँ के लेखेको छ भन्दाखेरि दाउदले भेडा बाख्रालाई चाहिँ एकदमै इमान्दारीपूर्वक हेरचाह गरे भनेर लेखिएको छ। बुझ्दै हुनुहुन्छ भनेपछि यसले के देखाउँछ भन्दाखेरि दाउद आफै पनि गोठाला थिए, उनले भेडाहरूलाई असाध्यै माया गर्थे। तपाईँलाई थाहा छ नि, उनले यति माया गर्थे कि भेडाहरूको लागि उनले आफ्नो ज्यानै जोखिममा राख्थे क्या। सिंहहरू भालुहरू आउँदा चाहिँ, ब्वाँसोहरू आउँदा उनीहरूलाई खेद्ने, उनीहरूलाई ढुङ्गाले हानेर भगाउने, तिनीहरूलाई कुटी कुटी भगाउने काम चाहिँ दाउदले आफ्नो ज्यानको बाजी राखेर गर्थे। कति त्यो सम्बन्ध हेर्नुहोस् त, त्यत्तिकै दाउदले परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेका छैनन्। एउटा भनाइ छ नि, पढेर होइन पढेर सिकिन्छ अरे क्या। दाउदले त्यो गोठालाको कामको त्यो जीवनमा उनले एउटा ठुलो पाठ सिकेका छन्। उनले पाठ के सिके भन्दाखेरि उनले यसरी विचार गरे, मैले भेडाहरूलाई माया गरे जस्तै, म यिनीहरूको गोठालो भए जस्तै मेरो गोठालो चाहिँ परमप्रभु हुनुहुन्छ भनेर उनले जीवनमा सिकेका छन्। अनि त्यो कति राम्रो सिकाइ हेर्नुहोस् त, परमप्रभु मेरो गोठालो। यसले चाहिँ दाउदको परमेश्वरसँगको सम्बन्ध एकदमै मजबुत, एकदमै नजिक छ भन्ने कुरा हामी देख्न सक्दछौँ प्रियहरू है। अनि दाउदले के भने रे? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अनि यो गोठालो चाहिँ दाउदले भनेको परमप्रभु मेरो गोठालो, यो गोठालो चाहिँ को हुनुहुन्छ त भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट तपाईँ र मेरो गोठालो हुनुहुन्छ। आमेन। दाउदले एक किसिमको उनले भविष्यवाणी पनि गरेको हामी देख्न सक्छौँ। उनको एउटा त्यो बोली चाहिँ भविष्यवाणीको बोली पनि हो, किनकि येशू ख्रीष्ट संसारमा येशू आउनुभयो, उहाँ आफैले पनि के भन्नुभयो, यूहन्ना 10 अध्यायको 11 येशूले भन्नुभएको छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। आमेन। अनि येशू ख्रीष्ट हाम्रो परमप्रभु हुनुहुन्छ जो असल गोठालो हुनुहुन्छ। हालेलुया। अनि यसरी चाहिँ है दाउदले त्यसरी बुझेका छन्। म आफैले पनि एउटा उदाहरण दिन मन लाग्यो। यो के अरे परमेश्वर बुवाको माया कस्तो हुन्छ होला, मलाई बुझ्ने इच्छा थियो कि होइन। म आफैलाई पनि एउटा बुवाको माया भन्ने चाहिँ खासै मलाई त्यो महसुस चाहिँ थिएन। जब मेरो छोरा भयो, नथानेल भएपछि चाहिँ बल्ल मैले छोरालाई गर्ने माया मैले देख्दै गएँ आफैलाई। के छोरा भनेपछि त्यस्तो माया लाग्दो रहेछ होइन, एकदमै कतै जान पनि नसक्ने अनि कतै घुम्न जान पनि अलिकति गाह्रो के छोरालाई छोडेर, त्यस्तो माया भन्ने हुँदो रहेछ आफ्नो छोराछोरी भएपछि। अनि त्यो कारणले गर्दा मैले के सिकेँ भन्दाखेरि, त्यो भोगाइमा मैले के सिकेँ भन्दाखेरि परमप्रभु मेरो बुवा हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, किनकि मैले महसुस नगरेको भए, मैले त्यो फिल नगरेको भए मैले परमेश्वरलाई परमेश्वर मेरो बुवा हुनुहुन्छ भन्ने कुरा थाहा गर्न सक्दैन थिएँ। किनकि मैले जसरी छोरालाई माया गर्छु, मैले विचार गरेँ, मेरो मनमा यस्तो आयो, मैले छोरालाई यति माया गर्छु भने परमेश्वरले झन् बढी मलाई माया गर्नुहुन्छ। अनि त्यही कारण मैले प्रभुलाई, मलाई सबभन्दा मनपर्ने चाहिँ परमेश्वरलाई पुकार्न चाहिँ बुवा भनेर पुकार्न मलाई एकदमै सबैभन्दा खुसी लाग्छ। हृदयदेखि नै आनन्द आउँछ कि परमेश्वरलाई बुवा भनेर पुकार गर्न। त्यो त मैले आफ्नो छोरा नभएसम्म मलाई थाहा भएको थिएन। यहाँ दाउदले पनि उनी आफै गोठालो भएर काम गरेको कारणले गर्दा उनले भेडाहरूलाई अति नै माया गर्थे, ज्यान पनि दिन उनी तयार हुन्थे, एकदमै राम्रो हेरविचार गर्थे। त्यसै कारण उनले के सिके भन्दाखेरि त्यसरी काम गर्दै गर्दा उनको त्यो जीवन भोगाइमा उनले चाहिँ परमेश्वर मेरो चाहिँ गोठालो हुनुहुन्छ, मैले भेडाहरूलाई हेरे चाहिँ उहाँले चाहिँ मेरो वास्ता गर्नुहुन्छ, मलाई खुवाउनुहुन्छ, मलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरा उनले त्यसरी बुझेका छन्। हालेलुया। त्यसरी तपाईँहरू मैले पनि बुझ्न सक्छौँ है। अनि यो सम्बन्ध तपाईँहरूलाई त अब यो हामी अब अहिले प्रायः गोठाला जाने त्यस्तो छैन। अब पहिलाको समयमा गाईबस्तु नचराएसम्म खान पाइन्थेन, धेरै गाह्रो थियो। पहिला गाईबस्तु चराउनु पर्ने त्यस्तो अवस्था थियो। अहिले मान्छेले प्राय खासै पाल्न त पाल्छन्, तर एक दुईवटा घरमा त्यसरी, तर यसो चराउनै लैजाने चाहिँ कमैले गर्छन्, खासै देख्न सकिँदैन। अझ यो सहरी एरियामा त हामी खासै देख्दैनौँ। तर यो सम्बन्ध चाहिँ एकदमै गहिरो हुन्छ क्या। यो मैले कसरी थाहा गरेँ भन्दाखेरि बेङ्गलोरमा मैले एउटा घटना देखेँ। एकजना पास्टर बुवा हुनुहुन्छ, अनि त्यो पास्टर बुवाले चाहिँ के गर्नुभएको भन्दाखेरि बाख्रा पाल्नु भएको थियो कि 7वटा कि 8वटा उहाँले बाख्रा पाल्नु भएको थियो। त्यो बेङ्गलोर जस्तो ठाउँमा पनि त्यो घाँसे मैदान देखेर उहाँले बाख्रा पाल्नुभएको, नेपाली नै हुनुहुन्छ उहाँ पास्टर। अनि 1-2 वर्ष पाल्नुभयो कि जस्तो लाग्छ, अनि बेच्ने समय आयो, हेर्नुहोस् है। अनि बेच्ने बेला चाहिँ त्यो पास्टर बुवा रुँदै हुनुहुन्थ्यो कि म यति छक्क परेँ, ओहो यस्तो माया हुँदो रहेछ। बेच्न त बेच्दै हुनुहुन्थ्यो, तर त्यत्रो 1-2 वर्षै पालेर होला यति रोइरहनु भएको थियो उहाँ। अनि उहाँ मात्रै होइन, उहाँको श्रीमती पास्टरनी आमा पनि रुँदै हुनुहुन्थ्यो। अनि मैले त्यहाँबाट देखेँ, ओहो यस्तो सम्बन्ध हुँदो रहेछ कि एउटा है जनावरसँग पनि एउटा लचिलो भयो भने है यस्तो त्यो प्रेम हुँदो रहेछ। अनि यहाँ त्यो जसरी नै हामीले दाउदले पनि भेडाहरूलाई माया गरेको हुनुपर्छ। अनि त्यो जसरी नै दाउदले पनि विचार गरे, म एउटा भेडा जस्तो हुँ अनि परमेश्वर चाहिँ मेरो गोठालो हुनुहुन्छ। आमेन। अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँहरू बाहिरभित्र बाहिरभित्र नगर्नुहोस् न है। एकदमै वचन ध्यान दिएर सुन्नुपर्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने कुरा तपाईँले हृदयदेखि भन्न सक्नु हुँदैन भने चाहिँ तपाईँले दोस्रो वाक्य भन्न पनि सक्नुहुन्न। वास्तवमा जसले हृदयदेखि परमेश्वर मेरो गोठालो हुनुहुन्छ भनेर त्यो भित्री सम्बन्धमा रहेर अन्तस्करणदेखि नै परमेश्वर मेरो गोठालो हुनुहुन्छ भन्नेले मात्र दोस्रो वाक्य भन्न सक्छ। त्यो चाहिँ के हो? मलाई केही कुराको अभाव हुँदैन। त्यत्तिकै मलाई केही कुराको अभाव हुँदैन भन्न सक्दैन के। तपाईँले परमेश्वरलाई पर्सनली रूपमा, गोठालोको रूपमा पर्सनली परमेश्वरलाई जुटाउने कर्ता त्यो गोठालोको रूपमा तपाईँले नदेखेसम्म दोस्रो वाक्य तपाईँले भन्न सक्नुहुन्न के। मलाई केही कुराको अभाव हुँदैन भन्न सजिलो छ, तर विश्वासद्वारा भन्न चाहिँ गाह्रो कुरा हो। बुझ्दै हुनुहुन्छ नि? मलाई केही कुराको अभाव हुँदैन। तपाईँले हृदयदेखि परमेश्वर मेरो गोठालो हुनुहुन्छ भन्न सक्नु भएन भने मलाई केही कुराको अभाव हुँदैन भन्ने कुरा चाहिँ तपाईँको सुगा रटाइ मात्रै हुन्छ। सुगा रटाइ। मैले एउटामा सुन्दै थिएँ, एकजना एकदमै कलाकार रहेछ, अनि उसले चाहिँ जे कविताहरू पनि खतरा तरिकाले भन्ने के, अनि त्यो मान्छेलाई भजनसङ्ग्रह 23 पाठ गर्न लगाइएछ। अनि उसले एकदमै हाई स्वरमा परम प्रभु मेरो गोठालो हुनुहुन्छ भन्छ नि, एउटा त्यो लयमा उसले एकदम मिलाउँदै बोलेछ, यस्तो दामी तरिकाले वाचन गरेछ। वाचन गर्ने पनि एउटा सिप हो, कला कौशल हो। सबैले ताली बजाएछन्। अनि पछि चाहिँ पास्टर आउनुभएछ। पास्टरले पनि वचन त्यही नै पढ्नुभयो, तर कसैले ताली बजाएन। तर विश्वासीहरू चाहिँ रुँदै थिए अरे। किन भन्दाखेरि पहिलाको मान्छेले चाहिँ वचन चाहिँ जस पढेको छ उसलाई परमेश्वरसँग कुनै सम्बन्धै छैन के। तर पास्टरले हरेक वाचन गर्दा गर्दा चाहिँ उहाँको हृदयदेखि त्यो आइरहेको थियो। त्यसै कारणले गर्दा विश्वासीहरू रुँदै थिए। पास्टरको परमेश्वरसँगको त्यो सम्बन्धमा आएको त्यो वाक्य भएको कारणले गर्दा त्यसले चाहिँ छोइरहेको थियो विश्वासीहरूलाई। बुझ्दै हुनुहुन्छ नि? त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि त्यो परमेश्वर मेरो गोठालो हुनुहुन्छ भन्ने कुरा भित्रैदेखि हृदयदेखि तपाईँले भन्नुहुन्छ भने तपाईँले मलाई केही कुराको अभाव हुँदैन पनि भन्न सक्नुहुन्छ। किनकि गोठालाले भेडाहरूलाई हेरचाह गर्ने काम हो। सबै कुरा जुटाउने काम गोठालाको हो, भेडाको होइन। भेडाहरूलाई केही थाहा हुँदैन, भेडा त मात्र खाने हो, खुवाउने जिम्मा गोठालोको हो। अनि तपाईँले साँच्चै परमेश्वरलाई गोठालो मान्नुभएको छ भने के खाने, के पिउने, के पहिरिने संसारको कुरादेखि फिक्री गर्नु हुँदैन। तर साथ मुखले मात्रै गोठालो भन्नुभयो भने शनिबार ओहो किन म शनिबार आउने, आज पनि काम गर्न पायो भने त 1000 पाइन्थ्यो, 1500 टक्रक्क कमाइन्थ्यो भन्ने विचार आउँछ। मनदेखि भन्ने मान्छेको चाहिँ जीवन फरक हुन्छ है। त्यसै गरी हामी दोस्रो वाक्यमा जाउँ, दोस्रो पदमा लेखिएको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। आमेन। हरियो खर्कमा लेटाउनुहुन्छ है, अनि शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यो वाक्यले, यो पदले के जनाउँछ भन्दाखेरि परमेश्वर हाम्रो प्रबन्धक हुनुहुन्छ, हामीलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा यसले जनाउँदछ। आमेन। हरियो खर्क हेर्नु त, हरियो खर्क अनि पानी, यसले के जनाउँछ? घाँस, खानेकुरा, पिउने कुरा, त्यो जुटाउने कुरालाई जनाउँछ नि। अनि परमेश्वर हाम्रो को हुनुहुन्छ? प्रबन्धक हुनुहुन्छ।
जेहोवा जाइरे, यहोवा यिरे, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी त्यो देख्न सक्छौँ प्रियहरू है। परमेश्वरले हामीलाई साँच्चै है दिनदिनको भोजन दिनुभएको छ, खाना दिनुभएको छ। कोही भोको बस्नु परेको छ र? छैन। प्रभुले हामीलाई हरियो खर्कमा अनि त्यसरी चाहिँ हामीलाई चराउनु भएको छ। परमेश्वरले हामीलाई राम्रो राम्रो है मिठो खानेकुराहरू, लाउने कुराहरू परमेश्वरले हामीलाई जुटाउनु भएको छ। हालेलुया। अनि यो चाहिँ परमेश्वरको आशिष हो प्रियहरू। भेडाहरू, अर्को कुरा हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि भेडाहरू यो लेट्ने भनेको छ क्या, लेटाउनुहुन्छ भनेको अर्थ भुइँमा सुत्ने, के भन्छ पल्टिने, के एकदम आराम गरेर पल्टिने, त्यसलाई चाहिँ लेट्ने भन्छ। भेडाहरू त्यत्तिकै भुइँमा, त्यो घाँसे मैदानमा त्यत्तिकै भुइँमा सुत्दैनन्। बुझ्दै हुनुहुन्छ नि? एकदमै सेन्सिटिभ जनावर हो भेडा चाहिँ। भेडा चाहिँ कस्तो हुन्छ भन्दाखेरि डरको महसुस भइरहेको छ, उसलाई खतराको महसुस भइरहेको छ भन्दा भने ऊ कहिले पनि बस्दैन। त्यो ढल्केर बस्नु, ढल्केर सुत्नु भनेको के हो? चिन्ता फिक्री नभएर आहा आराम गर्नु हो के। तर भेडा त्यत्तिकै होइन, भेडाले त्यत्तिकै सुत्न सक्दैन। अनि यो चौरमा छ नि, पानी छ, शीत छ भने पनि भेडा सुत्दैन। एकदमै त्यहाँ सुरक्षित महसुस गरेपछि बल्ल ऊ लेट्ने हो के, बल्ल त्यहाँ उसले आफ्नो बल्ल ऊ सुत्ने हो त्यहाँ। बुझ्दै हुनुहुन्छ? अनि यहाँ के भनिएको छ त? उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, हैन? परमेश्वरले त्यो सुरक्षामा राख्नुहुन्छ भन्ने कुरा दाउदले भन्दै हुनुहुन्छ। अनि त्यो वचन हामीलाई पनि एकदमै अनि महत्त्वपूर्ण छ प्रियहरू। अनि अर्को कुरा, भेडा डरायो भने पनि तर लेट त सुत्दैन। अनि भोकाएको छ, तिर्खाएको छ भने पनि भेडा उभिने मात्रै हो, ऊ सुत्दै सुत्दैन। भोका उसको टन्न खाएको हुनु पर्यो, ऊ तिर्खा उसको मेटेको हुनु पर्यो, उसमा कुनै डर चिन्ता छैन भने बल्ल भेडा चाहिँ सुत्न सक्छ, आरामले लेट्न सक्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यो कुरा यहाँ गरिएको है। दाउदले के भन्छन् भन्दाखेरि उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। अनि परमेश्वरले साँच्चै हेर्नुहोस् त कति हामीलाई आनन्द दिनुभएको छ, हो कि होइन? सुरुमा तपाईँहरूको अनुहार हेर्दा कतिको चाहिँ अनुहार हेर्दा नै कति अँध्यारो, अशान्ति, डरै डरले भरिएको। अस्ति एकजना भाइले मलाई आफ्नो आमालाई प्रार्थना गर्न ल्याउनु भयो। अनि मैले हेरेर भने धेरै डरले सताइरहेको छ भने। अनि छक्क पर्नुभयो उहाँहरू, कसरी थाहा पाउनुभयो भनेर। अनुहारले पनि देखाइरहेको थियो कि त्यो एकदमै तर्सिएको जस्तो भयो। हेर त, त्यो धेरै डर भएर, धेरै चिन्ता, त्यो कोही कोही मान्छे हुन्छ म मर्छु होला, यस्तो यस्तो डरका कुराहरू, नसुत्न सक्ने मान्छेहरू त्यस्तो हुन्छ है। तर प्रभुमा आएपछि के हुन्छ त हेर्नु त, प्रभुले हामीलाई शान्ति दिनुभएको छ, सबै डरहरूबाट छुटकारा दिनुभएको छ। आमेन। अनि तपाईँलाई सुत्दा निन्द्रा लाग्छ कि नै? ट्याब्लेट खानु परेको छ र हाम्रो विश्वासीहरूलाई? छैन। हामी खाने बित्तिकै मजाले सुत्न सक्छ। किन? किनकि परमेश्वरले त्यो शान्तिमा हामीलाई राख्नु भएको छ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। आमेन। हामीलाई हरियो खर्कमा उहाँले लेटाउनु भएको छ। हामीलाई कुनै डर छैन, कुनै चिन्ता छैन, किनकि उहाँ हाम्रो गोठालो, हाम्रो रक्षक भएर हामीलाई सबै कुरा उहाँले पुरा गर्नुभएको छ। हामी यस्तो भोको भयो भने पनि निदाउन सकिँदैन के, तिर्खाएको छ भने पनि निदाउन सकिँदैन। तर प्रभुले हामीलाई चाहिने सबै कुरा जुटाउनु भएको छ। खाने पानी मात्रै होइन हो, हामीलाई यहाँ पानी पनि एउटा आवश्यक कुरा हो। काठमाडौँमा पहिला पहिला एकचोटि मैले पानी धेरै चलाइदिएको थिएँ, के थाहा पहिलोचोटि काठमाडौँ आएको पानी त पुरा नदी चाहिँ बगाइदिन खोजेको, यति गाली खाएको होइन, त्यो थाहै नभएको पानी त्यस्तो भ्यालु हुँदो रहेछ। हाम्रो पो यहाँ पानी होइन, प्रभुले प्रशस्त पानी हामीलाई जुटाउनु भएको छ। अफ्रिकातिर हेर्नुभयो भने त्यो इनारमा बाल्टिन फ्यालेर त्यो के के फ्यालेर पानी तानिरहेका हुन्छन्, पानी पनि फोहोर हुन्छ। त्यस्तो पानीलाई उनीहरूले कसरी खाइरहेका हुन्छन् हेर्नुहोस् त। प्रभुलाई धन्यवाद, प्रभुले हामीलाई सबै कुरा जुटाउनु भएको छ। पिउने पानी, खाने पानी मात्रै होइन, जीवनको पानी दिनुभएको छ। हालेलुया। हाम्रो असल गोठालो येशू ख्रीष्ट हाम्रो प्रभुले चाहिँ हामीलाई जीवनको पानी, अनन्त जीवन उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। भजन सङ्ग्रह 4 अध्यायको 8 पदमा, 4 नम्बरको 8 पदमा लेखिएको छ, यसरी लेखिएको छ, शान्तिमा म पल्टिन्छु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आमेन। यो दाउदले भन्नुभएको हेर्नु त, पल्टिने बित्तिकै निदाउने पनि एकदमै राम्रो कुरा हो। फेरि म त पास्टर बा तपाईँले कस्तो भन्नुभयो, मलाई त दिनभरि निन्द्रा लाग्छ भन्नुभयो भने चाहिँ फेरि समस्या हो है। त्यो धेरै दिनभरि सुत्ने त फेरि त्यो के हो, के भन्छ त्यसलाई, त्यो सुतौटे भन्ने कि के भन्ने। तर मान्छेहरू एउटा सुत्न नसक्ने पनि एउटा ठुलो रोग हो। मान्छे एकदम डिप्रेसनको शिकार भइरहेको छ अहिलेको समयमा। किन भन्दाखेरि सबभन्दा डर छ, चिन्ता छ, भविष्यको चिन्ता छ, फिक्री छ, अनेकौँ प्रश्नहरू दिमागमा खेलिरहेको छ। तर प्रभुको सुरक्षाले हामीलाई शान्त पार्नुभएको छ। हालेलुया। अब तेस्रो नम्बरमा जाउँ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ भन्ने कुराले चाहिँ परमेश्वर हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। आमेन। परमेश्वर को हुनुहुन्छ? चङ्गाईकर्ता हुनुहुन्छ। नेपालमा मैले भने नि त लगभग 90% भन्दा बढी चाहिँ निको भएर प्रभु पाएकाहरू हुन् है। अध्ययनले प्रायः त्यसरी बताउँदछ। धेरै जसो मानिसहरू चाहिँ बिरामीबाट निको भएर परमेश्वरले प्राणलाई पुनर्जीवित पारेपछि, प्राणलाई फेरि सुस्वास्थ्य लाभ गराएपछि धेरैजनाले प्रभुलाई पाएको घटना हामी पाउँदछौँ। प्रियहरू, बुझ्दै हुनुहुन्छ? अनि परमेश्वर हाम्रो को हुनुहुन्छ? चङ्गाईकर्ता हुनुहुन्छ, जसले हाम्रा रोगहरू निको पार्नुहुन्छ। हालेलुया है। अनि हामी बिरामी थियौँ, प्रभुले निको पार्नु भएको छ। अनि त्यो कुरालाई चाहिँ हामीले बिर्सन हुँदैन। चङ्गाईकर्ता परमेश्वर उहाँ हुनुहुन्छ। त्यसै गरी दोस्रो वाक्यमा जाउँ, धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनिएको छ है। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनेको छ। अनि यो धार्मिकताको मार्ग भनेको के हो भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्, यो चाहिँ सही बाटो भनेको के, साँचो बाटो, सही हिँड्नुपर्ने सही बाटोमा परमेश्वरले डोर्याउनुहुन्छ भनेको। तपाईँले भेडाहरूलाई हेर्नु पर्यो भयो भने कहाँ जाने कता जाने बिचरालाई थाहै हुँदैन। भेडाहरू यति कोही कोही यति बिचरा बदमास पनि के भन्ने है, यति कमजोरी हुन्छन् कि एउटाले हाम फाल्यो भने भिरबाट सबैले हाम फालिदिन्छन्। त्यस्तो टाइपको पनि हुन्छ भेडाहरू। उनीहरूलाई कता जाने, कहाँ जाने उनीहरूलाई केही पनि थाहा हुँदैन। डोर्याउने काम चाहिँ कसले गर्ने भन्दाखेरि चाहिँ गोठालाले गर्ने हो। बुझ्दै हुनुहुन्छ? कता हिँड्नुपर्ने कता जानुपर्ने सबै गोठालाले नै डोर्याउने हो। त्यही कारण गोठालाको काम के हो? डोर्याउने काम हो। अनि परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। अनि उहाँले हामीलाई, हामी पनि भेडा जस्तो हाम्रो जीवन कहाँ जाँदैछ, कता जाँदैछ, कुन अवस्थामा जाँदैछ, भविष्यमा के हुने हो हामीलाई केही पनि थाहा छैन। तर परमेश्वरले हामीलाई शान्तिमा, सत्यतामा हाम्रा पाइलाहरू चिप्लिन दिनुभएको छैन। परमेश्वरले हामीलाई उहाँको मार्गमा डोर्याउँदै हुनुहुन्छ। आमेन। अब चराहरू पनि एकदमै, जस्तो यो के अरे 20,000 तालमा जानुहोस् त, त्यहाँ आउने चराहरू प्रायः यहाँको होइन, त्यो कता यो साइबेरियातिरदेखि अस्ट्रेलियादेखि कता कताबाट आउँछ भन्छन्। त्यति टाढाबाट आएर पनि चराहरू फेरि फर्केर त्यतै जान्छ, उनीहरूले बाटो बिर्सिँदैन। तर भेडाहरूमा त्यस्तो गुण हुँदैन हेर्नुहोस्। अनि हामी पनि एउटै हो। त्यही कारण हामीलाई विश्वासीलाई स्याल भनेको होइन, स्याल त बहुत चतुर हुन्छ, बहुत फटा बदमास हुन्छ। परमेश्वरले हामीलाई स्याल होइन तर भेडा भन्नुभयो, किनकि हामीलाई ग्रुप चाहिन्छ, हामी एक्लै बस्न सक्दैनौँ। त्यही कारण हामी सँगै भेला भएको, बुझ्दै हुनुहुन्छ? हामी सँगै भेला भएको, सँगै हामीले आराधना गरेको, हामी एक्लै केही पनि गर्न सक्दैनौँ। अघि एकजना बहिनी होइन, बहिनीले भन्दै हुनुहुन्थ्यो म एक्लैलाई गाह्रो भइरहेको छ अनि प्रार्थना चाहिन्छ। हो, हामी सबै मिलेर प्रार्थना गर्ने हो है, किनकि हामी प्रभु येशूका भेडाहरू हौँ। त्यसरी हामीले परमेश्वरलाई लिन सक्छौँ। आमेन। अनि भजन सङ्ग्रह 32 अध्यायको 8 पद तपाईँले हेर्नुभयो भने, 32 नम्बरको 8 पदमा हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ, म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु। आमेन। कुन मार्गमा हिँड्नुपर्ने हामीलाई थाहा छ त? थाहा छैन। त्यसै कारण परमेश्वर के भन्नुहुन्छ? म तँलाई सिकाउनेछु कुन मार्गमा हिँड्ने हो, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। हालेलुया। किन परमेश्वरले नजर राख्नुहुन्छ? किनकि हाम्रो पाइला चिप्लेला कि भनेर, हामीले हिँड्दै गर्ला ठेस खाला कि लड्ला कि भनेर परमेश्वरले उहाँले नजर राखिरहनुहुन्छ। अनि बाइबलमा मैले एउटा घटना अचम्म पाएँ, नुहाको जहाजको सम्बन्धमा। नुहाको जहाज यति राम्रो परमेश्वरले बनाउने भन्नुभयो, परमेश्वरले डिजाइन दिनुभयो पुरा त्यो पानी जहाज बनाउने सबै डिजाइन चाहिँ परमेश्वरले यस्तो यस्तो बनाउने, गोपेर काठको बनाउने, यति लामो लम्बाइ यति, उचाइ यति, होइन, 23 मिटर कति, 23 मिटर चौडाइ, 14 मिटर उचाइ होला, होइन, गोपेर काठको। अनि बनाउन पनि 120 वर्ष लागेको छ। 3 तले जहाज होला पानी जहाज, त्यत्रो ठुलो पानी जहाज बनाइएको छ। तर त्यहाँ एउटा कुरा छैन, के हो थाहा छ? Steering wheel. तपाईँले कहिले याद गर्नुभयो? हरेक पानी जहाजमा तपाईँले हुन्छ नि गाडी, तपाईँले गाडी चढ्दा त्यो ड्राइभरले यसरी स्टियरिङ घुमाउँदैन, त्यो चाहिन्छ नि। गाडीमा स्टियरिङ नभए पनि हुन्छ र? स्टियरिङ चाहिन्छ नि, त्यसले हो कता लैजाने भन्ने कुरा चाहिँ। पहिलो पानी जहाजमा चाहिँ स्टियरिङ थिएन। किन थाहा छ? किनकि परमेश्वर स्वयं त्यो पानी जहाजको क्याप्टेन हुनुहुन्थ्यो। हालेलुया। त्यो जहाजलाई कता लैजाने, कहाँ लैजाने थियो, त्यो चाहिँ परमेश्वरको हातमा थियो कि। हाम्रो जीवन पनि त्यही जस्तो प्रियहरू, बुझ्दै हुनुहुन्छ नि, हाम्रो जीवनको स्टियरिङ चाहिँ परमेश्वरको हातमा छ। हालेलुया। हामी कता जाने कता हामीलाई थाहा छैन। परमेश्वरलाई भन्नुपर्छ, प्रभु मलाई तपाईँको बाटोमा हिँडाउनुहोस्, मलाई तपाईँको सत्यतामा हिँडाउनुहोस्, तपाईँको इच्छामा हिँडाउनुहोस्। त्यसरी हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ प्रियहरू। अनि कुनै कुनै चकचके भेडाहरू हुन्छन् रे के, होइन? यहाँ पनि हाम्रो चकचके बाबु नानीहरू छन् कि छैन? चकचके भेडाहरू हुन्छन् रे। अनि त्यो चकचके भेडा चाहिँ कोही चाहिँ एकदमै बदमास हुन्छ कि, कता कता बाटो बिराउँदै कता कता भाग्ने। भन्नुको अर्थ त्यो चकचके भन्नुको अर्थ चाहिँ के भन्दाखेरि बगालमा नबसेर टाढा टाढा भाग्न खोज्ने के। अब टाढा टाढा भाग्यो भने समस्या के हुन्छ भन्दाखेरि गुवासोले, सिंहले, भालुले चाहिँ पुरा पर्खेर बसेको हुन्छ खानाको लागि के। त्यही कारण त्यो त समस्या। त्यो कारणले गर्दा गोठालोले के गर्नुहुन्छ अरे भन्दाखेरि त्यस्तो भेडालाई चाहिँ खुट्टा भाँचिदिने अरे के। खुट्टा भाँचिदिने, अनि खुट्टा भाँचेपछि बरु मलमपट्टि लगाउने, अनि मलमपट्टि लगाएपछि त असहाय हुन्छ, उसलाई पनि घाँस खानु चाहियो, पानी चाहियो। अब के गर्ने भन्दाखेरि गोठालाले काँधमा बोकेर हिँड्नुहुन्छ अरे कि। तपाईँले कहिले कहिले चित्रमा देख्नुहुन्छ नि, काँधमा होइन, गोठालाले काँधमा भेडा बोकेको चाहिँ चित्र त्यो हो भन्छन्। त्यो चाहिँ बदमास, त्यो भेडा, त्यो बच्चा भेडा चाहिँ कोही कोही बदमास भएर खुट्टा भाँच्नुपर्ने अवस्था।
किन उसलाई सिकाउनको लागि के। अनि के हुन्छ अरे भन्दाखेरि 2-3 महिनासम्म उसलाई निको हुन 2-3 महिनासम्म लाग्छ। अनि 2-3 महिनासम्म चाहिँ अनि त्यो भेडाले कतै भाग्न पनि सक्दैन। अनि बल्ल उसले चिन्छ, ओहो गोठालाले कहाँ लैजानुहुन्छ, गोठालो कति माया गर्नुहुँदो रहेछ, गोठालो कति राम्रो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो 2-3 महिनामा त्यो भेडाले सिक्छ अरे कि। अनि त्यसपछि के हुन्छ, त्यो 2-3 महिनापछि निको भएपछि त्यो भेडालाई राखिन्छ। अनि त्यो भेडाले कहिले पनि बाटो बिराउँदैन अरे। किन थाहा छ? किन त्यो भेडाले बाटो बिराउँदैन भन्दाखेरि उसले चाहिँ त्यो 3 महिना 2-3 महिनाको समयमा चाहिँ गोठालो कति असल हुनुहुन्छ भन्ने कुरा उसले बुझेको हुन्छ। उसले गोठालोलाई छोड्दै छोड्दैन अरे। अनि गोठालोलाई नछोडेपछि उसले कसरी बाटो बिराउने? बाटो बिराउँदै बिराउँदैन। अनि कहिले कहिले हाम्रो जीवनमा पनि अनुशासन चाहिन्छ, होइन? परमेश्वरले चाहिँ हाम्रो जीवनमा पनि कहिले कहिले हामी चाहिँ आफ्नै तरिकाले हिँड्न खोज्छौँ, आफ्नै बाटो बनाउन खोज्छौँ। होइन प्रियहरू, हामीलाई बाटो थाहा छैन, परमेश्वरको हातमा बाटो छ। हालेलुया। हाम्रो जीवनको पाइला चाहिँ उहाँको हातमा छ। त्यसै गरी भजन हितोपदेश 20 अध्यायको 24 पद तपाईँले कसैले पढिदिन सक्नुहुन्छ? हितोपदेश 20:24।
मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसहरूले आफ्नो बाटो कसरी बुझ्न सक्ला? आमेन।
हेर्नु त, मान्छेले आफ्नो बाटो कसरी बुझ्न सक्ला? बुझ्न सक्छौँ त हामीले? थाहा छैन। हाम्रो कदमहरू चाहिँ परमेश्वरद्वारा निर्धारित छन्। हालेलुया। त्यसै कारणले गर्दा प्रियहरू, आफूमा भर पर्ने होइन, गोठालोमा भर पर्ने हो। हाम्रो बाटोहरू, हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा छ। कहाँ डोर्याउनुहुन्छ प्रभुलाई भन्ने, प्रभु डोर्याउनुहोस्। तपाईँले जहाँ डोर्याउनुहुन्छ तपाईँले डोर्याउनुहोस्, किनकि तपाईँ सबै कुरा जान्नुहुन्छ भनेर परमेश्वरको हातमा हामीले सुम्पिनुपर्छ प्रियहरू। अनि एउटा उदाहरण चाहिँ तपाईँले हेर्नुभयो भने ज्याकबलाई हेर्न सक्नुहुन्छ। याकुबलाई तपाईँलाई थाहा छ, याकुबलाई परमेश्वरले धेरै सिकाउन चाहनुभयो। उनी कस्तो मान्छे थिए? छल गर्ने, आफ्नै दाइलाई एक दालको सुरुवामा अधिकार, जेठो अधिकार बेच्न लगाए, एकदमै छल गर्ने मान्छे। तर उनले सिक्नको लागि परमेश्वरमा भरोसा गर्न उनले सिकेको देखिँदैन। लामो समयसम्म उनले चाहिँ अब दाजु आयो भने पनि ए डराएर पुरै ढोकिदिने, भुइँसम्मै निहुरेर ढोकिदिने, त्यस्तो डरको परमेश्वरमा उसले भरोसा गर्न अनि एउटा असल तरिकाले सही मार्गमा हिँड्न सिकेको देखिँदैन याकुबले। अनि परमेश्वरले के गर्नुभयो थाहा छ? एकचोटि चाहिँ कम्मर छोइदिनु भयो। अनि कम्मर छोइदिएपछि के भयो? अघिको त्यो भेडा जस्तै के खुट्टा भाँचिदिएर काँधमा राखेको जस्तै कम्मर छोइदिएपछि के भयो भन्दाखेरि खच्याङ खच्याङ गर्दै त्यो याकुब चाहिँ जीवनभरि चाहिँ खच्याङ खच्याङ गरेर हिँड्नु पर्यो। अब यो खच्याङ गर्ने अवस्था आएपछि बल्ल याकुबले परमेश्वरमा भरोसा गर्न सिकेका छन् कि। यस्तो अवस्था पनि आउने भएको छ। उनले नसिकेको कारणले गर्दा परमेश्वरले त्यो तरिका युज गर्नुभएको छ। अनि इजरायलीहरूले त्यो कम्मरको नसो चाहिँ खाँदैनन् रे के, त्यो पशु जनावर काटेर खाँदा पनि त्यो कम्मरको त्यो नसो चाहिँ खाँदैनन् रे, किनकि याकुबको त्यो नसो खुम्चेर ऊ हिँड्न नसकेको कारणले गर्दा आज पनि इजरायलीहरूले त्यो जनावरको कम्मरको नसो चाहिँ खाँदैन। मैले भन्नुको कुरा के छ भन्दाखेरि याकुबले हेर्नुहोस् त, जीवनको सिकाइमा चाहिँ उनीहरूले नसिक्दा प्रभुले त्यो प्रकारले सिकाउनु पर्ने भएको छ। अनि उनले के भन्छन् थाहा छ? अन्तिममा गएर हेर्नुहोस् है, उत्पत्तिको पुस्तक 48:15 पद कसैले पढिदिनुहोस् त। उत्पत्तिको पुस्तक 48:15 पद।
छिटो।
तब तिनले यूसुफलाई आशीर्वाद दिएर भने, जुन परमेश्वरको सामुन्ने मेरा पिता अब्राहम र इसहाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोर्याउनु भएको छ। आमेन।
अनि इङ्ग्लिसमा चाहिँ यसरी लेखेको छ, अलि नेपालीमा चाहिँ खालि डोर्याउनु भएको भन्ने शब्द छ, अलिकति ट्रान्सलेसन अलि मिलेको छैन। इङ्ग्लिसमा चाहिँ कसरी लेखेको छ भन्दाखेरि याकुबले यसरी भन्छन्, May the God before whom my father Abraham and Isaac walked faithfully, the God who has been my shepherd भनेको, जो चाहिँ मेरो जीवनभरि नै मेरो गोठालो हुनुभयो भन्ने शब्द छ के, डोर्याउनु भयो भन्ने छैन। Who has been my shepherd all my life to this day भन्छ। हेर्नु त, अघि हामीले के हेर्दै थियौँ, दाउदले के भने, मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनेको हो कि होइन? तपाईँहरू ध्यान दिनु न वचन, धार्मिकताको मार्गमा डोर्याउने कुरा भन्नुभएको थियो नि त दाउदले। यहाँ हेर्नु त, याकुबले पनि त्यही भन्छ, मेरा परमेश्वरले जसले मलाई जीवनभरि मेरो गोठालो भएर मलाई डोर्याउनु भयो भन्छ। हेर्नुहोस् त, अनि त्यसरी तपाईँ र मैले पनि परमेश्वरबाट सिक्नुपर्छ प्रियहरू। आफै जान्ने पल्टिने हुने होइन, आफ्नै समशक्तिमा भर पर्ने होइन, परमेश्वरको हातमा हाम्रो बाटो, हाम्रो जीवन सुम्पिनुपर्छ। जीवनको बाटो, हाम्रो जीवनको यात्रा परमेश्वरको हातमा सुम्पिनुपर्छ। आमेन। अनि पवित्र आत्मा, सुन्नुहोस् है, अब पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ अनि पवित्र आत्माले चाहिँ हामीलाई डोर्याउनुहुन्छ उहाँको बाटोमा। यसरी लेखिएको छ जोनको पुस्तक यूहन्ना 16:13 जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। आमेन। अनि हामीलाई परमेश्वरले सत्यतामा डोर्याउनुहुन्छ। मैले पनि धेरै अनुभव गरेको छु। कहिले कहिले परमेश्वरले मलाई कता जानुपर्ने अवस्थामा कता डोर्याइरहेको अवस्थामा मैले देखिरहेको छु, ताकि मैले सुसमाचार सुनाइरहेको होइन। धेरै मैले त्यस्तो अवस्थाहरू एउटा सोचेको हुन्छु तर अर्को हुन्छ कि, किनकि हाम्रो पाइला चाहिँ परमेश्वरको अगाडि रहेछ कि परमेश्वरले हामीलाई कता लैजाने, कहाँ लैजाने, कसरी सुरक्षा दिने, सधैँ परमेश्वरको नजर हामीमाथि रहिरहेको छ। आमेन। चौथो पदमा जानेछौँ अब। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। यसले के देखाउँछ भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्, वचन सुन्ने चाहिँ परिपक्व विश्वासी हो। म भन्छु है, वचन ध्यान दिएर सुन्ने चाहिँ। यो पदले के देखाउँछ भन्दाखेरि हाम्रो जीवनमा सधैँ हरियो हरियो ठाउँमा मात्रै परमेश्वरले डोर्याउनु हुँदैन। कहिले कहिले हाम्रो जीवनमा समस्या आइलाग्छन्, सतावट आइलाग्छन्, गाह्रो अवस्थाहरू आइलाग्छन्, रोग बिरामी अवस्था आइलाग्छन्, तर त्यस्तो अवस्थामा पनि हामी जित्न सक्छौँ, कारण परमेश्वर, हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। त्यही कारण हामी विश्वासीले सधैँ जीवनमा आशिष हुन्छ भन्ने नसोच्नुहोस्। कहिले कहिले हाम्रो जीवनमा परमेश्वरले हाम्रो जाँच पनि गर्नुहुन्छ, गाह्रो अवस्थाहरू पनि आउँछन्, भेलहरू आउँछ, वर्षाहरू आउँछ, सतावटहरू आउँछ, कष्टहरू आउँछ, हामीले सोचेको जस्तो हुँदैन। तर त्यस्तो अवस्थामा पनि परमेश्वरलाई हेरेर हामी ढुक्क हुन सक्छौँ। अनि यो बाइबलको पद चाहिँ मैले जीवनभरि बिर्सिँदैन, किनकि एनिभर्सरीको पहिलो एनिभर्सरीमा ठोरी जाँदा परमेश्वरले दिनुभएको बाइबलको पद हो। मलाई यति डर लागिरहेको थियो अगाडि जाड्नको लागि, मैले पहिला पनि तपाईँहरूलाई भनेको, किनकि त्यो ठोरीको जङ्गलमा तपाईँले धेरै घटनाहरू सुन्नुभयो। एकचोटि हात्तीले दुईवटा बुवा छोरा होला गइरहेको बेला हात्तीले पुरै मान्छे च्यातिदिएर त्यसरी मारेको छ त्यहाँ। अब त्यो ठोरीको जङ्गलमा घरि बाघ बाइकमा ठोकिएको घटना सुनिन्छ, धेरै त्यो होइन मान्छे मारिएको घटना त्यहाँ सुनिन्छ। अनि म जाँदा पनि मलाई एकदमै डर लागेको थियो, तर त्यति बेला त्यो डराएको अवस्थामा प्रभुको वचन यो आयो मलाई। त्यही कारण यो पद म कहिले पनि बिर्सिँदैन। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउँदिनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन।
तपाईँलाई पनि धेरै गाह्रो अवस्थाहरू आउन सक्छ प्रिय, तर नडराउनुहोस्। किन? किन? किनकि तपाईँसँग परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, मसँग परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ लड्नु पर्दैन, परमेश्वर तपाईँको लागि लड्नुहुन्छ। नडराउने, हामी डराउनु पर्दैन के। हाम्रो जीवनको सुरक्षा परमेश्वरको हातमा छ। कसैले हामीलाई केही गर्छु भनेर केही हुनेवाला छैन। परमेश्वरले अनुमति नदिएसम्म हामीलाई कसैले पनि यो पृथ्वीबाट उठाउन सक्दैन। परमेश्वरले माथिबाट बोलायो भने त कसैले पनि छेक्न सक्दैन, तर परमेश्वरले माथिबाट नबोलाएसम्म यहाँ कसैले पनि केही गर्न सक्नेवाला छैन पृथ्वीमा। त्यही कारणले गर्दा गाह्रो अवस्थामा भएर जाँदा पनि परमेश्वरलाई हेरेर दरिलो हुनुहोस्, साहसिलो हुनुहोस्, नडराउनुहोस्। अनि यहाँ त्यसपछि भनिएको छ, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। अनि यो लट्ठीलाई के भन्छ इङ्ग्लिसमा? रड भन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि छोटो टाइपको के, डन्डी बिउ तपाईँले खेल्नुभयो, टिङ टिङ हान्ने हुन्छ नि, डन्डी बिउ जस्तो, त्यो सानो छोटो हुन्छ अनि यो एकदमै मोटो अनि बलियो हुन्छ। यो चाहिँ किन भन्दाखेरि यो चाहिँ यो जङ्गली जनावरलाई खेद्नको लागि के, भेडालाई आक्रमण गर्न आउँछ नि, त्यसलाई चाहिँ हिर्काउने हो। त्यसलाई कसरी हान्यो भने त्यसै भयो भने ठाउँको ठाउँमा लगायो भने त्यो ढल्न सक्छ, होइन? दाउदले यस्तै लट्ठी प्रयोग गर्थे भेडाहरूलाई हेरचाह गर्नको लागि। यसलाई रड भन्छ, बुझ्दै हुनुहुन्छ नि? अनि अर्को चाहिँ के छ भन्दाखेरि लौरो भनेको छ। त्यो लौरो भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो छाता जस्तो, छाताको त्यो समात्ने भाग हुन्छ नि तल्लो, कसरी भने हक्की खेल्नुभयो, हक्की खेलेको देख्नुभएको छ नि, हक्की जस्तो हो, हक्की जस्तो हो, त्यसको चाहिँ लौरो। अनि गोठालाले जहिले पनि लट्ठी र लौरो, रड एन्ड स्टाफ दुईटा बोकेको हुन्छ। एउटा चाहिँ शत्रु ब्वाँसोहरूलाई हिर्काउन, सिंहहरूलाई हिर्काउन, र अर्को भनेको भेडालाई सुरक्षा गर्न र अनुशासन गर्न। किनकि भेडाहरू कस्तो हुन्छ भन्दाखेरि कहिले कहिले चाहिँ भेडाहरू चाहिँ कहाँ अल्झिएर त्यहीँ अड्केर बसेका हुन्छन्, टाउको अड्क्यो भने त्यत्तिकै हो, अब कसले त्यसलाई उ गर्ने त? अनि त्यहाँ गोठालो पुगेन भने ऊ त्यत्तिकै मर्न सक्छ। त्यही कारण गोठालोले त्यो लौरो, त्यो हक्की जस्तो स्टिक प्रयोग गरेर चाहिँ त्यहाँबाट निकालेर सुरक्षा दिन्छ। खाल्डोमा परेको छ भने पनि त्यो लट्ठी प्रयोग गरेर उसले निकाल्ने काम गर्छ। र कोही अलिअलि गल्ती गरेको छ भने त्यो लट्ठी चाहिँ प्रयोग गर्ने, त्यो लौरो चाहिँ प्रयोग गर्ने, अनुशासन गर्नको लागि पनि। अनि यहाँ के भनेको छ भन्दाखेरि तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। दाउदले भेडा चराउने बेला त्यो अँध्यारो त्यो उपत्यका खोजहरूबाट जाँदा चाहिँ भेडाहरूलाई पनि बिचरा तर्सिन्छन् नि, तर्सिँदैनन् र तर्सिन्छन्। तर उनीहरू नतर्सिने किन भन्दाखेरि आफ्नो गोठालोका साथमा लट्ठी छ, लौरो छ, त्यो देखेर पनि उनीहरू शान्त मान्छन्, ओहो मलाई सुरक्षा गर्नुहुन्छ भनेर, होइन? त्यो जसरी नै परमेश्वरले तपाईँ र मेरो हेरविचार गर्नुहुन्छ। प्रियहरू, तपाईँलाई थाहा छ इजरायलीहरू हरियो परियोमा गएको होइन, भेडाहरू अँध्यारो खोजमा घाँटीमा भएर जानु परे जस्तै इजरायलीहरू चाहिँ 40 वर्ष उजाड स्थानमा गएका। उजाड स्थानमा के को डर हुन्छ? विषालु सर्पको डर हुन्छ, विषालु बिच्छीको डर हुन्छ, सृष्टि विषालु बिच्छीको डर हुन्छ, सर्पको डर हुन्छ। अनि त्योबाट बचाउनको लागि चाहिँ परमेश्वरले हेर्नुहोस् त बादलको खामो आगोको खामो हुनुभयो, हरियो परियो थिएन के। अनि के भनेको छ बाइबलमा, 40 वर्षसम्म तिनीहरूको जुत्ता फाटेन, तिनीहरूको कपडा पनि पुरानो भएन। परमेश्वरको सुरक्षा हेर्नुहोस् त, आज तपाईँ र मेरो जीवनमा पनि त्यही हो। समस्या आउन सक्छ, तर प्रभुले हामीलाई नष्ट हुन दिनु हुँदैन। समस्या चाहिँ किन आउँछ भन्दाखेरि तपाईँ र मलाई अझ बलियो बनाउनको लागि हो। आमेन। समस्या आउँछ हाम्रो क्रिस्चियन जीवनमा, त्यो चाहिँ तपाईँ र मलाई नाश गर्न होइन, हामीलाई अझ खार्नको लागि हो, हामीलाई अझै निखार्नको लागि, हामीलाई अझ बलियो बनाउनको लागि चाहिँ परमेश्वरले समस्या आउन दिनुहुन्छ प्रियहरू। अब पाँचौँ नम्बर, म छिटो छिटो जाँदैछु। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। अनि मेरो शत्रुको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ भन्ने यो वाक्यले के जनाउँछ भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो आशिष गर्नुहुन्छ। हामीलाई समाजको मान्छेले नराम्रो भने तापनि, हाम्रो विरोध गरे तापनि, हाम्रो आरिस गरे तापनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। हामीलाई दुःख दिनेलाई उल्टै दुःख दिनुहुन्छ परमेश्वरले। त्यो भन्न खोजेको यहाँ शत्रुहरूको सामुन्ने होइन। हामी क्रिस्चियन भएपछि हामीलाई कति घृणा आयो, कतिले हामीलाई विरोध गर्न खोजे, कतिले मार्न खोज्यो होला, कतिले हामीलाई थाहा नपाइकन हामीलाई हाम्रो जीवनमा के के घटना घटाउन खोज्यो होला। तर परमेश्वरले त्यसो हुन दिनु भएन। उनीहरूको अगाडि हामीलाई उठाएर, हामीलाई उनीहरूको अगाडि हामीलाई उच्च बनाएर परमेश्वरले तिनीहरूलाई लज्जित तुल्याउनु भएको छ। परमेश्वरले हामीलाई त्यसरी आशिष दिनुभएको छ। आमेन। जस्तो मोर्दकैलाई हेर्नुहोस् त, मोर्दकैलाई हामानले मार्न भनेर घरमा पोल टाँगेर बसेको थियो, 50 फिटको कि कतिको। हामान भनेको को एकदमै डरलाग्दो, त्यो मान्छेले मोर्दकै मात्रै होइन यहुदी जातिहरूलाई नै नष्ट पार्छु भनेको थियो, तर सकेन, सकेन उसले। किन? किनकि परमेश्वर नै मोर्दकैको पक्षमा हुनुहुन्छ। मोर्दकैको गोठालो नै परमेश्वर हुनुहुन्छ। अनि कसरी उसले के गर्न सक्छ? उल्टो पारिदिनु भयो। मोर्दकैलाई मार्न भनेर 50 फिटको त्यो पोल टाँगेको थियो, त्यहाँ राजाले त्यही नामनलाई, हामान, नामन होइन, नामन कुष्ठरोगी भयो, हामानलाई त्यहाँ टाङ्न लगाइदिएको छ कि आफूले खनेको खाल्डोमा आफै परेको छ। अहिले मैले इजरायललाई हेर्दा पनि त्यस्तै देख्छु क्या। इजरायल सानो देश छ, संसारले नै इजरायललाई सिद्ध्याइदिउँ भनेर लागिरहन् के। यता चाइनाले पनि, चाइनाले हेर्ने हो भने इजरायललाई नक्सामा, चाइनाको नक्सामा इजरायल छैन क्या। उत्तर कोरियाले पनि त्यस्तै उसलाई मेटाउन खोजिरहेको छ। अनि यो मुस्लिम राष्ट्रहरू, यो मिडल इस्ट त्यो हाम्रो खाडी मुलुक छ नि प्राय, यो मुस्लिम राष्ट्रले पनि इजरायललाई यति विरोध गर्छ कि उनीहरूलाई मेट्न खोजिरहेको छ। इजरायल यति सानो छ तर पनि कसैले केही पनि गर्न सकेको छैन, कसैको केही चले छैन। किन? इजरायलको गोठालो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। त्यो चाहिँ परमेश्वरको सुरक्षा हो। हेर्नुहोस्, उल्टै परमेश्वरले के गराइदिनु भएको छ उनीहरूको अगाडि। हेर्नुहोस् त इजरायलको इज्जत। अनि मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ है, अमेरिका भएर इजरायल सुरक्षित होइन, इजरायलको कारणले गर्दा अमेरिका अहिलेसम्म सुरक्षित छ। परमेश्वरको आशिष त्यसरी हो प्रिय। अनि तपाईँ र मेरो जीवनमा त्यसरी हामीले विचार गर्नुपर्छ है। परमेश्वरले चाहिँ हामीलाई प्रगति गर्नुहुन्छ। हाम्रो विरोध गर्नेहरूको अगाडि नै हामीलाई शिर ठाडो बनाइदिने बनाउनुहुन्छ। हामीलाई सराप दिएर सरापै लाग्दैन अनि लाग्छ त? लाग्दैन, उल्टै तिनीहरूमा फर्केर जान्छ। हामी परमेश्वरले त्यसरी आशिष दिनुभएको छ। त्यसपछि यहाँ भनिएको छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। आमेन। सुन्नुहोस् है, यो तेलले अभिषेक गर्ने कुरा कस्तो छ भन्दाखेरि भेडाहरूलाई गोठालोले भालु, सिंह अनि ब्वाँसोबाट मात्र बचाउने होइन, अर्को बचाउनु पर्ने चाहिँ केबाट भन्दाखेरि भुसुनाबाट। किनभने भेडाको टाउकोमा चाहिँ त्यो भुसुनाहरू यस्तो त्यो हुन्छ नि, के भन्छ, किरा पर्ने जस्तो त्यसरी आउँछ अरे के। अनि त्यो किरा जस्तो पर्ने कारणले गर्दा त्यो यति चिलाउँछ अरे। अनि त्यो भेडाले के गर्नुपर्छ अरे भन्दाखेरि कोही कोही भेडाले चाहिँ गएर पुरा ढुङ्गामा ठोक्छ अरे क्या, ट्याङ ट्याङ हान्छ अरे। अब त्यो ड्याङ ड्याङ हान्दा चाहिँ कतिजना भेडा चाहिँ त्यसरी मर्छ अरे क्या। त्यस्तो गाह्रो त्यो भुसुनाले त्यो टाउकोमा बसेको कारणले गर्दा। त्यही कारण एउटा असल गोठालाले के गर्ने अरे भन्दाखेरि टाउकोमा चाहिँ तेल लगाइदिने, विशेष गरी यो जैतुनको तेल। तेल लगाइदिएपछि के हुन्छ अरे भन्दाखेरि भुसुना त्यहाँ आउन पाउँदैन। भुसुनाबाट सुरक्षा चाहिँ केले गर्छ भन्दाखेरि त्यो तेलले। त्यो जस्तै तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्माको तेलको अभिषेक छ। हालेलुया। पवित्र आत्माको तेल। अब हाम्रो टाउकोलाई मान, टाउको भनेको के हो? दिमाग हो। अनि यो दिमागमा शैतानले शङ्काको कुराहरू हालिदिन्छ, दुष्ट विचारहरू हालिदिन्छ, डरका कुराहरू हालिदिन्छ, नराम्रो नराम्रो सोचाइहरू हाम्रो दिमागमा हालिदिन्छ। तर पवित्र आत्माको तेलले हामीलाई अभिषेक गर्नुभएको कारणले गर्दा परमेश्वरले हामीलाई सबै खराबी कुराहरूबाट बचाउनुहुन्छ। हाम्रो दिमागलाई परमेश्वरले नवीकरण गर्नुहुन्छ, नयाँ तुल्याउनुहुन्छ। शैतानले अनेक खराबी विचारहरू हाले तापनि त्यसमाथि हामी जित्न सक्छौँ। किन? पवित्र आत्माको तेलको अभिषेक तपाईँ र ममा छ। आमेन। आज मान्छेलाई यो परमेश्वरको आत्माको तेल अभिषेक नभएर नै हो मान्छेहरू हेर्नुहोस् त सुसाइड गर्दै मरिरहेका छन्। किन? वास्तवमा शैतानले सबभन्दा टार्गेट गर्ने चाहिँ दिमागमा हो। निदाइरहनु भयो, यो बिग्रियो होला, बिग्रिएको छैन होला है। अनि त्यस्तो हेर्नु त मान्छेहरूको दिमाग चाहिँ सबभन्दा शैतानले चाहिँ दिमागमा लडाइँ गर्ने हो कि हाम्रो दिमागमा। तर हाम्रो दिमागमा उसले लड्न सक्दैन। त्यो भुसुना जस्तो त्यो एकदमै डरका कुराहरू, शङ्काका कुराहरूलाई चाहिँ पवित्र आत्माको शक्तिले हाम्रो विचारलाई नयाँ तुल्याउँदै हुनुहुन्छ। आमेन। अनि त्यस कारण हामी जित्न सक्छौँ। अनि मेरो कचौरा भरिएर पोखिन्छ। यो चाहिँ के हो भन्दाखेरि आशिष तपाईँले यति धेरै पाउनुहुन्छ कि त्यो आशिष तपाईँको कारणले गर्दा तपाईँको घर परिवारले, तपाईँको छरछिमेकीले, तपाईँको आफन्तले पनि पाउँछ भन्ने हो। आमेन। अनि त्यसरी हो हाम्रो विश्वासीको चिनारी। अब अन्तिम, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि मेरो पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। अब यो चाहिँ के हो भन्दाखेरि अन्तिम वाक्य चाहिँ सबै जीवनमा भोगाई परमेश्वरले गर्नुभएको प्रेम कृपाको अनुभव गरिसकेपछि बल्ल यो वाक्य भन्न सकिन्छ कि एक दिनको विश्वासमा यो भन्न सकिँदैन। लामो समयसम्म 1-2 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्ष निरन्तर परमेश्वरले दिएको सुरक्षा, निरन्तर परमेश्वरले दिएको प्रेम, परमेश्वरको विश्वस्तताको महसुस गरेपछि तपाईँले यो वाक्य भन्न सक्नुहुन्छ, मेरो जीवनभरि उहाँको भलाइ र करुणा मेरो पछि लाग्छ। यो हेर्नु त कस्तो विश्वासको भनाइ। अनि म सदा सर्वदै परमेश्वरको घरमा बास गर्नेछु। आमेन। अनि हामीले बुझ्नुपर्छ प्रियहरू, हामीले यसरी बुझ्नु पर्यो, हामी प्रभुका छोराछोरीले आशिषलाई खोज्दै जानु पर्दैन क्या, खोज्दै जानु पर्दैन। आशिष उल्टै पछ्याउँदै हामीलाई आउँछ। आमेन। परमेश्वरको छोराछोरीलाई चाहिँ आशिषले, धनले, मानले पछ्याउँदै आइरहेको हुन्छ। यसरी परमेश्वरले हामीलाई चाहिँ एउटा गोठालाले भेडालाई गर्नुपर्ने सबै जिम्मेवारी जसरी परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ। अनि यो चाहिँ अन्तिमको वाक्य चाहिँ घोषणामाथिको पनि घोषणा हो। आज तपाईँ र मैले पनि के दाउद जस्तै यसरी नै विश्वासको घोषणा गर्न सक्छौँ? ल तपाईँ पनि भन्नुहोस् त। ल सबैले अब अन्तिम चाहिँ हामी विश्वासद्वारा दाउद जस्तै सम्झेर हामी यो 1 देखि 6 पद पाठ गर्नेछौँ अनि आजको वचन हामी सिद्ध्याउँ। सबैले विश्वासद्वारा है, पास्टरले भनेर पढ्ने भन्दा पनि मनदेखि हामी पढ्नेछौँ, विश्वासको बोली बोल्नेछौँ, विश्वासको घोषणा गर्नेछौँ, परमेश्वरमा भरोसाको घोषणा गर्नेछौँ। हामी हृदयदेखि पढौँ। सुरु। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। घुँडा टेकौँ विश्वासद्वारा। सबैजना हामी घुँडा टेक्नेछौँ।